माधव पराजुली सर हाम्रो साथमा हुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर, ठिक छ।
अब फेरि कुलमान घिसिङलाई हटाउने आशयका साथ स्पष्टीकरण सोधियो भन्ने कुरा पो आएको छ, थाहा पाउनुभयो है?
हजुर, मैले अलिकति मिडियाबाट त्यो जानकारी पाएँ। तर यस्तो हो, कुलमान घिसिङका नराम्रा काम भए हरेक कुरा गर्न पाइयो, तर कुलमान घिसिङले जुन राम्रो चाहिँ आम नागरिकलाई 18 घन्टा लोड सेडिङ मुक्त गर्दै आज जुन खालको चाहिँ नि 80-82 अर्बको सङ्कलनका कुरा आइरहेछ नि, नाफामूलक बनाउन सक्ने सफल भएका छन् नि, त्यो आधारलाई चाहिँ नि हामीले मान्ने हो र त्यो आधारलाई चाहिँ नि हेर्ने हो भने के हो त भन्दा कुलमान घिसिङलाई हटाउन मिल्दैन।
त्यही त, अब कुलमान राम्रो काम गर्नेलाई चाहिँ पटक पटक स्पष्टीकरण, पटक पटक हटाउने चाहिँ तपाईँको प्रपञ्च होइन, के हो यो बुझ्दै बुझिएन कि।
हजुर हजुर। सबैभन्दा पहिला दलीय भागबन्डामा यो मेरो यो तेरो भन्ने खालको चाहिँ जुन परिपाटी बस्दै गयो नि, त्यसको चाहिँ अन्त्य नभएसम्म यस्ता खालका चाहिँ नि क्रियाकलापहरू पटक पटक दोहोरिन्छन्, त्यसको चाहिँ शिकार कुलमान बन्दैछन्।
अब एकातर्फ राजा आउँछन् राजा आउँछन् भनेर मान्छेहरू उचालिँदैछन् होइन। अब मिडियामा हेर्नुभयो भने त राजाले श्रीभित्र लगाइसके भन्छन् होइन।
हजुर हजुर हजुर
अब को आफै फेरि सांस्कृतिक राजा म भइसकेँ भनेर एकजना मान्छे पनि आइसकेछन् होइन जमानामै।
हजुर हजुर हजुर।
तर अब यता फेरि दलहरूको यसो पारा हेर्ने हो भने उनीहरू सचेलान्, सुध्रेलान् अथवा उनीहरू डराए धर्मराए भन्ने जस्तो त देखिँदैन, उल्टो बरु कुलमानलाई टोक्न थाले।
यो होइन, राजाको विषयमा राजा आए भन्ना र राजा ल्याए भनेर चाहिँ मान्छेले क्रिया प्रतिक्रिया गर्दै गर्दा हामीले एकदम निष्पक्ष भएर राजाको विषयमा बोल्दै गर्दा बोल्नु पर्दाखेरि चाहिँ कुरो के हो भने राजा यी दलले चाहेर हटाएका नै होइनन्, यी दलले चाहेर ल्याउन नै सक्दैनन्। राजा यिनीहरूको गोटी पनि होइन, राजालाई यिनीहरूले गोटी बनाउन पनि सक्दैनन्, किनकि युरोपियन युनियनको हुन्डी खाएर तथानाम देशको चाहिँ गाली बेजती गर्दै यहाँ चाहिँ विकास निर्माणदेखि विनाशका कुरासम्म लगेर जोडेर राजाका विरुद्धमा प्रपञ्च रच्ने जसले हुन्डी खाएका थिए उनले राजा फ्याँक्नको लागि ग्राइन्ड डिजाइन तयार गरे, त्यसको सफल पाए भए भएनन्, राजा फ्याँके। अब राजा ल्याउनु पर्छ अथवा राजा आउँछन् भन्ने सवालमा चाहिँ हामीले के बुझ्नुपर्छ भने राज संस्था त्यति सजिलो फर्किँदैन। सबभन्दा पहिला सङ्घर्ष गर्दा परिवर्तन नहुने भन्ने कुरो हुँदैन। अहिले मैले 64 सालमा भनेको थिएँ राजाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेको थिएँ, र म अहिले पनि भन्छु केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास,
ए भन्नुभएको थियो? भनेको?
केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकास, सङ्घीयता चाहिँदैन। यो आम नागरिकहरू सचेत भएर रमाउन पाउनुपर्छ। हामीलाई लादेर चाहिँ धर्मनिरपेक्ष पनि चाहिँदैन। तर हिजो विधि विधान र कानुनले फ्याँकिसकेपछि त्यसलाई ल्याउने भन्दा पनि त्यसको पक्षमा वकालत गर्ने एउटा पाटो छ, उनीहरूको नै अधिकार हो, र त्यसको विरुद्धमा लागेर जसले परिवर्तन गर्यो त्यो उसको अधिकारको कुरो रह्यो। राजाको सवालमा अझै पनि धेरै राजा पाल्नुभन्दा एउटा राजा पाल्दा बेस भन्ने जुन आम नागरिकमा अहिले वितृष्णा पैदा भयो, त्यसको पराकाष्ठ राजा आउन सक्ने अथवा आउने बाटाहरू चाहिँ खुलेको देख्छु म,
ए बाटाहरू खुल्दै गएका छन्।
बाटाहरू खुलेको देख्छु म। किनकि अब अहिले सर्वसाधारणलाई गएर सोध्यो भने अथवा सर्वसाधारणलाई चाहिँ नि गएर भेट्यो भने के भन्नुहुन्छ त उहाँहरूले भने हामीलाई अब यो देश बच्नुपर्छ त्यस कारणले राजा चाहिन्छ भन्नुहुन्छ। यो देश जान्छ कि बच्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई त्यो थाहा छैन, तर उहाँहरूलाई ढुक्कसँग के छ भने राजा भएपछि चाहिँ देश बच्छ भन्ने छ। त्यो एउटा साधारण पब्लिकलाई गएर सोध्ने बित्तिकै उसले दिने उत्तर भनेको त्यो हो। त्यस कारणले राजाको विषयमा अझै गहन भएर सोचेनन् भने यिनीहरू आम नागरिकसँग यसरी चाहिँ छ नि वितृष्णा पैदा गर्दै कुलमान जस्तालाई चाहिँ असफल बनाउन खोज्दै र जसले राम्रो काम गर्ने के एक मन जित्यो रविले, अर्को मन जित्यो कुलमानले, हटाउन खोज्दैछन् ककललाई, यी दुइटैलाई भनेपछि यो दुइटै वितृष्णा पैदा भएको चिजबाट यदि आम नागरिक उठे भने न त राजनीतिक दल रहन्छ न त यो व्यवस्था रहन्छ। त्यसको फाइदा कसले लिन्छ त भन्दा पक्कै हामी राजावादी हो भन्नेले लिने नै हो, त्यसको जस पाउने नै हो।
तर राजनीतिक दललाई बाइपास गरेर त्यति सजिलो होला र? पहिला पनि त राजाले सत्ता आफ्नो हातमा लिएकै हुन् होइन?
हजुर,
राजनीतिक दललाई बाइपास गरेर सम्भवै छैन, राजा आए पनि यिनीहरूलाई चाहिँ दिनुपर्छ, बाध्यता छ भन्छन्।
होइन, राजा आएर शासन सत्ता यिनीहरूलाई दिनु र राजा गएर यिनीहरूले शासन सत्ता चलाउनुमा चाहिँ फरक छ नि त।
राजा भएकै बेला फेरि महाकाली दिए।
यस्तो राजा भएकै बेलामा धेरैवटा निर्णय भएका पाएको छु मैले पनि हेरेको छु। राजा महेन्द्रका पाला के के निर्णय भएका थिए, राजा महेन्द्र गइसकेपछि अरू वीरेन्द्रका पाला के भए, अरूका पाला के के भए भन्ने सवालमा राजाको पाला प्रत्यक्ष शासनकालमा भएका छैनन्। राजालाई जतिखेर प्यासिभ राखिएका बेलामा सबै निर्णयहरू भएका छन्। त्यो जो टनकपुरको टनटन सन्धि र सम्झौताका विषयमा चाहिँ त्यत्रो विवाद आयो, आखिरमा चाहिँ त्यसलाई पास गर्नको लागि महाकाली साझा हो, पानी आधा आधा हो भनेर चाहिँ नि एमाले नारै लगाएर हिँड्यो।
ओलीले
समग्र त्यतिखेरका नेतृत्वकर्ताले त आवाज उठाएका हुन् नि त, टनकपुरको विरोधमा चाहिँ नि रेलिङ भाँचिएका हुन् नि त काठमाडौँका।
हो र?
ल आन्दोलनै भएको थियो नि। त्यसपछि के भयो त भन्दा त्यसलाई थुमथुम्याउनको लागि महाकाली बेचियो।
यो एउटा कुरा नि, अब राजसंस्था फर्किने नफर्किने आफ्नो ठाउँमा होला, तर त्यो मोडालिटीको विषयमा चाहिँ धेरैजना अन्यल छन् क्या।
हजुर हजुर
अब दलसहित यिनै नेतासहित राजसंस्था फर्किनु र नफर्किनुमा कुनै तात्विक भिन्नता छैन भन्ने धेरैको रिडिङ छ।
हजुर हजुर हजुर
त्यही भएर पनि तपाईँले देख्नु भएको छ राजाले बोलिसक्दा पनि जनता तातिएका छैनन्, जनता भित्रभित्र अलिअलि तातिएका छन् तर बाहिर निस्किने गरी तातेका छैनन्।
हजुर। यस्तो सुन्नु, त्यसको कारण हजुर
तर राजनीतिक दलसहित आएको राज संस्थाले त कुनै उल्लेख्य भूमिका गर्नु सक्दैन, देशलाई कुनै बचाउने अथवा देश समृद्ध पार्न सक्ने अवस्था रहेन, किनभने धेरै पटक हेऱ्यौँ हामीले राजासहितको राजतन्त्र होइन, दलहरूसहितको।
हजुर हजुर
अब दललाई बाइपास गर्नको लागि फेरि कसरी गर्ने, यिनीहरूका 30 लाख कार्यकर्तालाई के गर्ने?
त्यो सबैभन्दा पहिला त यस्तो हो, राजा आउनु को र नआउनुको सवालमा राजा रहे राज्य, राजा गए नागरिक राज्य, जुन आम नागरिकमा परेको छ नि यसको छाप चाहिँ राजा रहे पनि राजा नरहे पनि देश रहनुपर्छ भन्ने नागरिकहरूले सोच्नुपर्ने बेला आएको छ भनेर जुन खालको अभिव्यक्ति आयो नि, त्यसलाई चाहिँ के भनेर बुझ्नुपर्छ हामीले भन्दा अघि तपाईँले भने जस्तै महाकाली बाँड्दै गर्दा, लिम्पिया धुरा दिँदै गर्दा, लिपुलेक जाँदै गर्दा कसको पालामा गएको छ? यही पेरिफेरीको नेतृत्वदायी भूमिका राज संस्थाको निगरानीमा थियो नि त, होइन र? काङ्ग्रेसले बेच्या भए नि, एमाले बेच्या भए पनि, या त राप्रपाले बेच्या भए पनि, पाएन, बेच्या भए पनि को थियो त, के थियो त भन्दा राजा त प्रत्यक्ष शासक हुनुहुन्थ्यो।
माओवादीले त बेच्ने मौका पाएन होइन। त्यही भएर राजा महेन्द्र जस्तो चाहिँ के भन्छ राजाको परिकल्पना गरिरहेका छन् क्या यहाँ धेरैले, दललाई निषेध गरेर एकतन्त्रीय राज संस्थाको चाहिँ परिकल्पना धेरै जनताले गरेका छन्।
हजुर हजुर।
त्यसको लागि चाहिँ अब राजाले अझै आह्वान गर्नु पर्यो भन्दैछन् कि
अब त्यो विषयमा चाहिँ एउटा कुरो के हो भने अबको राज संस्था अथवा अबको परिकल्पना, राजा महेन्द्रको परिकल्पना, दलविहीन व्यवस्थाको चाहिँ नि सोच भनेको चाहिँ त्यो पनि एक किसिमको कम्युनिजम हो नि,
कम्युनिस्ट विचारधारै हो होइन।
त्यो पनि एक किसिमको कम्युनिजम हो नि। र हामी प्रजातन्त्रवादीहरू, हामी लोकतन्त्रवादीहरू भन्नेहरूले सोच्नुपर्छ है त्यो बेला चाहिँ। कसैले ठेक्का ल्याएको छ नि त, हामी प्रजातन्त्रवादी हो, हामी समाजवादी हो भन्नेले ठेक्का ल्याएको छ नि जसले, उसले सोच्नुपर्छ। किनकि एक तन्त्रीय राजा शासन अथवा चाहिँ नि प्रत्यक्ष आफ्नो अनुकूलको व्यवस्था भनेको चाहिँ कम्युनिजम हो नि त्यो नि।
त्यही त 10 वर्ष चाहिँ राजा महेन्द्रले जस्तै अब राजा ज्ञानेन्द्रले चलाउनु पर्यो भनेर आवाज उठ्न थाल्यो।
अब त्यो विषयमा राजाले शासन लिन सक्ने नसक्ने र राजा प्रत्यक्ष शासक बनेर बस्न सक्ने नसक्ने एउटा पाटो रह्यो भने अर्को पाटो चाहिँ के हो भने आम नागरिकलाई सबै कुराबाट सबै चिजबाट प्रत्यक्ष अप्रत्यक्ष चाहिँ आह्वानका कुरा जुन निक्लियो त्यो आह्वानका कुराले चाहिँ खासै त्यति ठुलो तार्किक उपलब्धि हासिल भएको मैले पाइनँ। किन पाइनँ भन्दा बालेन सडकमा निक्लेर बोल्नु परेको छैन, एउटा स्ट्याटस लेख्दाखेरि विश्व बजार हलिन्छ। केपी ओली एउटा बर्थडे मनाउँदाखेरि 10-20 लाखले गाली गर्छन्। राजाले अब बेला भयो है एकजुट भन्दाखेरि थोरै अम्लामा गन्ने पात्रहरूको चाहिँ भिड देखिन्छ। यसको मतलब वितृष्णा कहाँबाट सुरु भयो होला भने नि राजा सहितको हिन्दू राष्ट्र भनेर कमल थापाले विज्ञापन गरे नि। विज्ञापन गरिसकेपछि राजा आओ देश बचाऊ भनेर चाहिँ आम नागरिक सडकमा दौडे नि। दौडिनु मात्र होइन, उनीहरूले केसम्म गरे भने धेरैलाई समेटेर धेरैलाई बटुलेर रुँदै कराउँदै भोट मागेर चाहिँ 20-25 सिट पनि बनाइदिए। त्यसको फाइदा कसले त? नितान्त कमल थापाका ग्रुपले खायो। त्यसको फाइदा नितान्त कमल थापाको ग्रुपले लियो। त्यस्तै अब राजा चाहिन्छ भन्ने ग्रुपहरूले पनि आफ्नो स्वार्थको लागि राजालाई हतियार त बनाइरहेका छैनन्। आम नागरिकसँग त्यो चासो गुनासो र चिन्तन छ।
अनि त्यो त यस्तो हो, त्यो त अरू पार्टीमा लुट्न नपाएकाहरू त्यो त जाने त हो नि। चुनाव हारेर सांसद बन्न नसकेका तुस पोख्नेहरू होइन, अनि अरू पार्टीबाट टिकट नपाएकाहरू, अनि चुनाव लडेर 100 भोट पनि ल्याउन नसक्नेहरू त गएका छन् सबै।
हजुर
अहिले सबभन्दा बेसी उफ्रिने सब चुनाव लडेका अनि 100-200 भोट पनि ल्याउन नसक्नेहरू छन् होइन।
हजुर हजुर
कोही 100-200 भोटले हार्ने छन्, कोही 100-200 भोट ल्याउन नसक्ने छन्।
हजुर
अब कुरा चाहिँ के भने अस्ति स्वागत नेपालजीले एउटा वक्तव्य के दिनुभएको थियो भने अब बालेनको के हो, राजाको सम्बोधनको विषयमा बालेनको स्ट्यान्ड के हो, अब किता क्लियर गर्नुपर्छ, हर्कको के हो, रविको के हो भन्नुभएको थियो।
हजुर
अब बालेन र हर्कको किता के हो चाहिँ अहिलेसम्म पनि थाहा भएन। तर हर्क साम्पाङले चाहिँ के भन्नुभएछ भने राजा चाहिन्छ नै भने किराँती राजा ल्याउँ, यो देशको प्राचीनतम राजा किराँती नै थिए, मलाई नै राजा बनाइदिए नि हुन्छ, मलाई जति देशको माया अरूलाई लाग्छ जस्तो लागेन, यसो हेर्दा बुझ्दा होइन भने गणतन्त्र नै ठिक छ भनेर उहाँले आफ्नो किता चाहिँ क्लियर गरिदिनु भयो।
क्लियर गर्नुभयो। हो,
अब अरूहरूले पनि किता चाहिँ क्लियर गरिदिनु पर्यो नि होइन?
यस्तो सबैभन्दा पहिला राजाको विषयमा मैले अघि नै भनिसकेँ नि, केही असन्तुष्ट पात्रहरू राजाको पक्षमा वकालत गर्न नपाउने भन्ने त छैन।
छैन,
हो, सबैलाई अधिकार बराबर छ। त्यस कारणले यदि कसैले राजाको विषयमा बोल्यो भनेर हामीले त्यसलाई धेरै बहस गरेर धेरै टिका टिप्पणी गर्नुभन्दा पनि
होइन मैले त्यो भनिनँ, तर बालेन र रविको चाहिँ स्ट्यान्ड के होला त भन्न खोजेँ क्या।
ए त्यही त म त्यसलाई क्लियर गर्न चाहेँ।
जस्तो अब स्वागतजीहरूले आफ्नो स्ट्यान्ड क्लियर गर्नुभयो, ऊ हर्क साम्पाङजीले होइन राजा त बरु मै ठिक छु भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर
त्यही कमेन्ट यसो तल हेरेको, म पनि मगरको छोरो हो, बरु मगरकै छोरालाई राजा बनाइदिए हुन्थ्यो भन्नुहुन्थ्यो अर्को एकजना होइन।
हजुर
अब यस्तै यस्तै कोही अब के अब छेत्रीको छोरालाई राजा बनाइदिए हुन्छ भन्दैछन् होइन। अब यहाँ राजा पनि को को ल्याउने भन्ने कुरामै त्यहाँ क्लियर भएन।
अब त्यसरी हजुर
अब बालेन र रविले चाहिँ किता क्लियर गरिदिनु पर्यो भने।
त्यसरी भन्दा पनि मैले बुझ्दाखेरि बालेन एउटा स्वतन्त्र अभियानका चाहिँ नेतृत्वकर्ता हुँदै नेता बनेका पात्र भएका कारणले बालेन अहिले मेयर हुन्। बालेनको जुन यो चाहिँ 5 वर्षे कार्यकालपछि त्यो 84सम्म उनले बनाउँदै गर्ने बेसभित्र उनको किता र क्लियर होला। र यो रविको सवालमा रवि त यो गणतन्त्र नेपालका यो संविधानभित्र रहेर बाँधिएका चाहिँ पार्टीका सभापति हुन् नि त, यही कानुन व्यवस्थाका।
त्यो त राजेन्द्र लिङ्गदेन पनि हुन् नि, ज्ञानेन्द्र शाही पनि उनीहरूले त बोलिरहेछन् नि।
बस हो, बस यस्तो हो। उनीहरू राजावादी नै राप्रपाका चाहिँ क्याडर हुन्।
भन्ने राजावादी फेरि विधानमा छैन रे, निर्वाचन आयोगमा दर्ता भएको विधानमा त राजा भन्ने शब्दै छैन रे।
हजुर, त्यो चाहिँ अब जनतालाई भ्रम त छर्नु पर्यो नि त। त्यही पनि बजारमा चाहिँ उनीहरू राजावादी भन्दैछन्, किनकि भाग भैरी अर्काले लुटिदियो भने हामी पाउँदैनौँ भन्ने पनि होला। अन्यथा राजाले अब आम जनतासँग रमाएर नागरिकलाई चाहिँ न्यायको लागि हरेक खालका चाहिँ छ नि चेतनामूलक, खबरदारीमूलक, जानकारीमूलक र एउटा आफूले आफूलाई चाहिँ वाह भन्ने पात्र बन्नु चाहिँ ठिक हो। अब महत्त्वाकांक्षा राखेर सम्भव होला? म त सम्भव देख्दिनँ। र अब सुन्न, देख्दिनँ।
जनताले चाह्यो भने त सम्भव भइहाल्छ नि।
अब रह्यो जनताले सम्भव छैन सर। यो देशमा तपाईँले जनता खोज्नुभयो भने कि त काङ्ग्रेस पाउनुहुन्छ, कि त एमाले पाउनुहुन्छ, कि त माओवादी पाउनुहुन्छ, तपाईँ जनता पाउनुहुन्न।
होइन भने सर, ल त्यहाँ हिजो रविन्द्र मिश्रले सेयर गरेको एउटा भिडियोमा हेर्नुहोस् त, पोखराका जनताले अघि बढ्नुहोस् महाराज हामी तयार छौँ भनेर मान्छेहरू त्यत्रो कोलाहल गर्दै थिए।
हजुर, त्यो मैले बुझेँ। मैले यही कुरालाई क्लियर गर्न चाहेँ। रविन्द्र मिश्र चुनाव हारेको क्याडर हो नि,
पक्का हो नि, दुईचोटि
हो, चुनाव हारेको क्याडर हो नि। उहाँ छचल्केर यता जाँदा नि भएन, त्यता जाँदा नि भएन। अब अहिले राजावादी बन्न जानुभएको।
उहाँलाई डाहा छ, उहाँलाई पीडा छ
अनि अर्को उहाँले किनकि खाइरहेको जागिर पाइरहेको जागिरबाट रिटायर भएर आउनुभएको हो। अर्थतन्त्रको चाहिँ ठुलो चलायमानको क्याडर उहाँ।
भनेको।
ल अनि डलरमा खेती गर्ने र चाहिँ अहिले अर्थविहीन भएर चाहिँ बस्नेमा त फरक छ नि त,
त्यो त हो,
होइन र?
सही हो, सही हो।
हो, किनकि मैले उहाँलाई नराम्रो के भने होइन, मात्र के भने उहाँले जागिर खाँदा त डलरमा काम जागिर खानुभयो नि त। छोडेपछि अब उहाँ चचल्किया बेला के भन्ने त भन्दा अब म नेतै बन्छु भने राजाकै नेता बन्छु भनेर भन्ने उहाँको आशय हो। अन्यथा उहाँ दुईचोटि जनताले नपत्याएको ठाउँमा एउटा क्षेत्रमा उहाँले आफ्नो विश्वास देखाउन सक्नु भएन। अब देशभरिका नागरिकको मन जित्न सक्नुहुन्छ?
त्यही त, त्यो जनताले नपत्याएका मान्छेहरू चाहिँ फेरि सब राजा बोक्ने हिँडेका छन्, त्यो छक्क परेको छ कि चुनाव उठ्ने होइन, गणतन्त्रमा चुनाव उठ्ने, जनताले भोट नदिए पछाडि राजावादी बन्ने क्या।
हजुर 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 हो,
त्यो एउटा के अरे एमालेको पूर्व सांसद के चौधरी भन्ने थिइन् नि,
चौधरी, हजुर हजुर, बिनु गङ्गा चौधरी, हजुर।
गङ्गा चौधरी, तिनी त पुरै ए राजा राजा भन्दै दौडेका छिन् होइन।
होइन होइन, यस्तो हो।
लाज सरम भन्ने पनि यो देशमा नहुँदो रहेछ है। यो देशमा जस्तो लाज सरम नहुने त।
अहिले तपाईँले ठ्याक्कै उठाउनु भएको कुरा,
हिजो ओलीलाई राजा राजा भन्दै हिँड्ने, मेरो बा बा भन्दै हिँड्नेहरू आज राजा राजा भन्दै हिँड्ने।
हजुर, ठ्याक
हिजो ओलीलाई मेरो हजुरबा भन्दै हिँड्ने, फेरि अर्को एउटा व्यापारी फेरि अहिले राजा राजा।
राजा राजा एउटा कुरो के हो भने नि, अहिले तपाईँले ठ्याक्कै उठाउनु भएको प्रश्नको उत्तर के छ भने सबैभन्दा धुरन्धर र कडा कम्युनिस्ट को हुन् भन्दा केशरजङ रायमाझी।
है, लाज पनि लजाउँछ होला क्या।
केशरजङ रायमाझी को हुन् त भन्दा एमालेका क्याडर।
एमाले भन्ने पार्टी नै थिएन कम्युनिस्टका।
एमाले भइसकेका थिएन, कम्युनिस्टका क्याडर। उनी पछि कहाँ गए भन्दा राज्यसभा स्थायी समितिका सभापति हुन गए। यो देशको सच्चा कम्युनिस्ट को हुन् त? उनै हुन्। र राजा ल्याउने पनि को हुन् त?
त्यो यो
उनै हुन्।
देशमा विचार सिद्धान्त भन्ने कुरा भाडमा हो होइन।
राजा छैन भन्न खोजेको कि मैले। हजुर, त्यहाँ जाने,
जहाँ मौका मिल्छ जनतादेखि नेतासम्म जहाँ खान पाइन्छ त्यहीँ जाने हो होइन।
हजुर, त्यही हो, त्यति हो, एकदमै हो।
कुरो चाहिँ त्यही हो नि त, क्लियर त्यही हो। त्यही भएर कोही म कट्टर कम्युनिस्ट भन्छ भने पनि त्यसले पत्याउनु परेन, कोही म कट्टर राजावादी भन्छ भने पनि त्यो पत्याउनु परेन।
पत्याउनु परेन, कोही म भन्छ भने नि पत्याउनु परेन, किनकि भोलि रविन्द्र मिश्रलाई अर्को पार्टीले अवसर दियो भने त्यहाँ जानुहुन्छ, किनकि उहाँ त दुईवटा छोडिसके, दुईवटा गइसके मान्छे, त्यसमा जाँदा के हुन्छ र?
त्यसै ओलीबाले भने होइन रहेछन् होइन, खान जन्मेकाहरू हो खाओ भने यो देशमा जन्मेका सबै खानै जन्मेका रहेछन्।
खाओ, यो हरेक बहानाबाजीमा खान जन्मेका हो, खाओ।
अनि रामचन्द्र पौडेल बिचरा यहाँ पशुपति आउनु भएको रहेछ दर्शनको लागि शिवरात्रिको दिन।
हजुर हजुर
अनि हाम्रो लक्ष्मण खड्काले फेरि ओइ रामचन्द्र भनिदिनु भएको छ, हेर्नुहोस् त, बेइज्जतै गराइरहेको छन् अहिले सामाजिक सञ्जालमा सेयर गरेर।
हजुर। अब लक्ष्मण खड्काले ओइ रामचन्द्रे भनेर जहाँ अगाडि बस्न पाउनुभयो, उहाँले त्यो भन्नुभयो, उहाँले गलत गर्नुभयो, भन्नु हुँदैन थियो। किनकि रामचन्द्रलाई चाहिँ हामीले चिन्नु पर्दैन, राष्ट्रपतिलाई चाहिँ चिन्नुपर्छ कि हामीले।
त्यही त, राष्ट्रपति
रामचन्द्रलाई चाहिँ हामीले नमान्न पाउँछौँ, तर राष्ट्रपतिलाई मान्नुपर्छ। यस कारणले त्यो पदलाई हामीले सम्मान गर्नु पर्थ्यो। म ठ्याक्कै दक्षिण गेटको 2 नम्बरको र भुवनेश्वरीको मुखमा थिएँ। झन्डै 200 जति भिडले त्यहाँ यति नराम्रो गाली बेजतीसहित त्यो भिड कन्ट्रोल गर्न बहुत गाली मुस्किल हुँदै त्यहाँ नाराबाजी गरियो, गाली बेजती गरियो भयो।
नाराबाजी पनि भयो। ए
अनि अब 2-3 ठाउँमा भएछ, म चाहिँ त्यहाँ पर्या भएर त्यहाँको सुने मैले। र त्यो भिड कन्ट्रोल गर्न त्यहाँ प्रहरीका चाहिँ नि डिएसपीलाई साह्रै कठिन परेको थियो र इन्सपेक्टर त यो कसरी यो सकाउनु भनेर थरथर काम्दै चाहिँ नि उनले 1 घन्टा बिताए।
अचम्म छ यो देशमा नि केही कुरा पनि स्थायी हुँदैन क्या। मलाई एउटा कुरा के लाग्थ्यो भने 2007 साल यता,
हजुर,
2007 साल यता एउटा पनि प्रधानमन्त्रीले 5 वर्ष चलाउन पाएको छैन।
छैन।
7 सालदेखि आजसम्म नि कति 70 वर्ष त कट्यो होला सर।
हजुर, कट्यो।
आज हामी 81 लागिसकेको छ होइन।
74 74। हजुर,
74 वर्षमा एउटा प्रधानमन्त्रीले पनि 5 वर्ष देश चलाउन पाएन क्या।
पाएन।
समस्या कता कता हामीमा पनि हो कि जस्तो भन्ने कुरा चाहिँ जनताले नि अलिकति महसुस गर्नुपर्छ कि जस्तो लाग्छ क्या। हिजो ज्ञाने चोर देश छोड भनेर नारा लाउने तिनै जनता होइन भने,
हो,
आज फेरि रामचन्द्रे भनेर फेरि के भन्छ नारा लाउने तिनै जनता, ओली चोर देश छोड भनेर नारा लाउने तिनै जनता क्या।
हजुर हजुर।
यो देशमा जनता नै सबभन्दा मूर्ख हुन् कि जस्तो लाग्छ कि कहिले चाहिँ।
सबैभन्दा पहिला अहिले तपाईँले उठाउनु भएको कुरा चाहिँ के हो भने, हजुर,
होइन, यिनीहरूलाई लुट्न दिनुपर्छ भन्ने कुरा त मेरो होइन, तर के भने यो हामी नै असन्तुष्ट छौँ क्या। हामीलाई यो एउटा मान्छे एक अलि बढी लामो दिन देख्यो भने वाक्क लागिहाल्ने रहेछ क्या है। राजै आयो भने पनि 2-4 वर्ष यसो चलाए पछाडि फेरि मान्छेले राजा चोर देश छोड भन्न थाल्छन् कि,
मैले हजुर, त्यसो मात्रै होइन नि, र आर्यघाटले के भन्छ, दरबारका सबैले भन्छ भनेर चाहिँ नारा लगाएकै हो नि त, हो नि।
हो र?
यसपालिको हैजा फलानालाई लैजा भनेर नारा लगाएकै हो नि, दरबारलाई नै इङ्गित गरेर। मैले किन दरबारलाई इङ्गित गरेर बोल्न चाहिनँ भन्दा
त्यहाँ कतिपय त ती पनि होलान्, कतिपय त ती त्यो नारा लाउनेमा।
म त्यही कुरो भन्न खोजेँ, त्यहाँ जान खोजेको हो। तिनै पात्रमध्येका केही पात्र अहिले कहाँ छन् भने खुलेर राजा ल्याउनु पर्छ भनेर गएका छन्। ती थिए हिजो माओवादीका वाइसेलका केही क्याडरहरू, एमालेका युवा सङ्घका र एमालेका काङ्ग्रेसका नेवी सङ्घका केही क्याडरहरू अहिले कहाँ छन् त भन्दा राजा ल्याउनु पर्छ भनेर गइरहेछन्। तिनीहरूले यहाँ पद पाएका भए राजा चाहिँदैन भन्थे। 19 दिने जनआन्दोलनले राजा फ्याँक्ने कुरो गरेन, निरङ्कुशताको अन्त्य माग्यो। 19 दिने जनआन्दोलनले सङ्घीयता मागेन, विकास माग्यो। 19 दिने जनआन्दोलनले लोकतन्त्र माग्यो, देश चाहिँ यो भाँडभैलो नीति अवलम्बन होस् र यो व्यवस्था चाहिन्छ भनेर मागेन।
एक दिन एउटा ठुलै नेताले भन्नुहुन्थ्यो क्या, पञ्चायत सकेको भोलिपल्ट काङ्ग्रेसको पार्टी कार्यालय कि कहाँ गएको रे होइन, अधिकांश त्यही तपाईँको तिनै सामन्त वर्गका मान्छेहरू त काङ्ग्रेस छिरिसकेछन् रे,
हजुर हजुर हो
सुकिला मुकिलाहरू त सबै काङ्ग्रेस भएर के पञ्चायत ढलेको भोलिपल्ट।
हजुर हजुर हो।
अब 62-63को आन्दोलनको भोलिपल्ट तिनै काङ्ग्रेसहरू फेरि सबै तपाईँको माओवादी भएछन् के
अहिले तपाईँले उठाउनु भएको कुरामा हजुर
होइन। अब अहिले हेर्नुहोस् होइन, तिनै माओवादी तपाईँले भने जस्तै अहिले राजा आऊ देश बचाऊ भन्दैछन् कति होइन।
हो
यो के भने हामी नै सबभन्दा बढी अवसरवादी भएको कारणले गर्दा पनि देशलाई हामीले स्थिरता दिन सकेनौँ होइन।
हो हजुर
हामीलाई राजा हुँदा पनि के बिग्रिएको थियो र होइन, तपाईँको प्रजातन्त्र हुँदा पनि के बिग्रिएको थियो र, पञ्चायत हुँदा पनि त खास बिग्रिया त केही रहन्छ नि त।
हजुर छैन। हजुर,
हिजो पञ्चायतमा ढुङ्गा हाने तिनै, पछि काङ्ग्रेस बन्ने तिनै, पछि माओवादी बन्ने तिनै होइन। अचम्म अचम्म छ क्या यो देश।
मैले अहिले तपाईँले भन्दै गर्दा मलाई 62-63को जनआन्दोलन ताकाकै कुरा याद आउँछ। राजाले शासन लिएपछि यहाँ अभिनन्दन कार्यक्रम चल्यो। अभिनन्दन यहाँसम्म चल्यो कि सर्वसाधारणले एउटा स्कुल कलेज र चाहिँ कुनै चौरमा बसेर गाउँलेलाई सम्मान गर्ने कार्यक्रम पनि त्यति नै फस्टायो। त्यति फस्टायो मात्रै होइन, ठाउँ ठाउँमा मोठ मन्दिरमा स्तूपामा दीप प्रज्वलन गर्ने राजाको नाममा शान्तिको दीप प्रज्वलन गरेर स्तूपामा दीप प्रज्वलन मनाउनेहरू राजा 62-63 जनआन्दोलनभरि राजाको चाहिँ नि हुन्डी खाएर बस्नेहरू जब 19 दिने जनआन्दोलन सकिएको भोलि बेर फेरि स्तूपामा चाहिँ नि दीप प्रज्वलन गर्नको लागि हामीलाई नै अतिथिको निम्ता दिएर त्यहाँ नेतृत्व कसले गर्यो भन्दा तिनै राजावादी हौँ भन्नेले गरे र अहिले काङ्ग्रेसका नेता बनेका छन्, काङ्ग्रेसका कार्यकर्ता बनेका छन्, कति त पदमा छन्।
तिनै
भनेपछि हामीले के बुझ्नुपर्छ भने उनीहरू कतितिर अवसरवादी छन् भनेर बुझ्नुपर्छ। र यी अवसरवादीहरूले आज राजाको विरुद्ध पनि बोल्छन्, भोलि राजाको पक्षमा पनि बोल्छन्, पद पाउने भए अथवा अवसर पाउने भयो भने।
होइन, यो एक किसिमको अवसरवादी झुन्ड चाहिँ तपाईँको 2007 सालदेखि नै सक्रिय छ अरे के।
हजुर,
हिजो राणा शासनमा पनि उनीहरूकै हालिमुहाली थियो होइन, अनि पछि प्रजातन्त्र आयो उनीहरूकै हालिमुहाली, पञ्चायतमा उनीहरूकै हालिमुहाली।
हो,
कतिपय त तपाईँको विरासत हेर्ने हो भने त्यो राणा शासनको पालादेखि होइन शासन गरेकाहरू पनि छन् रे के, मैले सुनेको है, मलाई त थाहा छैन को को हुन्।
हजुर, होइन, म दुई तिनजना पात्र त मैले अब यहाँ नामै चाहिँ लिनु हुँदैन, नाम लिने हो भने म सजिलोसँग लिन सक्ने मान्छेहरू छन्। प्रजातन्त्र आइसकेपछि कृष्णप्रसाद भट्टराईलाई घरमा राखेदेखि घरबाट चाहिँ नि किसुनजी किसुनजी भन्दै पार्टी कार्यालय धाउनेहरू, त्यसपछि राजाको शासनकालमा चाहिँ नि केही मन्त्री पड्काउनेहरू, फेरि लोकतन्त्र आएपछि 19 दिने आन्दोलनपछि कोही मधेसवादीका दलका नेता भए, कोही चाहिँ जातीय दलका नेता भए, हुँदै फेरि अहिले यी गणतन्त्रवादी पनि नेता बनेर चाहिँ केही मन्त्री खानेहरू पनि ती कहाँ थिए त? पञ्चायतकालमा पञ्चायती कालका चाहिँ नेतृत्वकर्ता थिए। त्यसपछि प्रजातन्त्रका उनीहरू नै किसुनजीका चाहिँ कार्यकर्ता बने, नेता बने। त्यसपछि लोकतन्त्र आइसकेपछि राजाको शासनमा मन्त्री खाए, फेरि लोकतन्त्र आएपछि नेता भए, अहिले फेरि मन्त्री खाएकाहरू चाहिँ नि दुई चारजना पात्रहरू हामीसँग छन्, हामी प्रश्न चिन्छौँ।
त्यही त,
तर के बुझ्न सक्छौँ हामीले भने यी अवसरवादीहरू छन् जेलसम्म, यी जिम्दा रहेसम्म देशले निकास पाउँदैन।
त्यही त, यी अवसरवादीहरू छन्जेल छ त यस्तै हुने रहेछ जस्तो देखियो क्या होइन।
हजुर
अब अर्को कुरा चाहिँ प्रचण्ड फेरि अब हेर्नुहोस् न, अब सिल्टेको थालमा जनताको घर आँगनमा बसेर खाना खाँदै हिँड्थे जनयुद्धमा, त्यस पछाडि काँसको थालमा मार्सी चामलको भात खाँदै पनि हिँडे, अहिले फेरि केराको पातमा चाहिँ जनताको घर घर हिँडेका छन् होइन, कहिले मर्निङ वाकमा दौडेका छन्, कहिले कहाँ पुगेका छन्, कहिले कहाँ पुगेका छन्।
हजुर हजुर हजुर।
प्रचण्डको यो सक्रियता चाहिँ के का लागि हो?
अब प्रचण्डले आफ्नो एउटा सक्रियता देखाउँदै म जनता सामु पुग्छु भनेर गएको होला। जुन 62देखि 82सम्म आउँदा 20 वर्ष हुन्थ्यो भने हामी 81मै भएको कारणले 1-2 महिनाको कुरो नगरौँ, 19 वर्ष त भयो नि त, होइन त? 19 वर्ष प्रचण्डले गाउँलेको मन कति जितेछन् र कति जित्न सफल भए त्यो त हिजोको परिणामले देखाएकै छैछ। र अहिले जितेको मन आगामी 84मा छर्लङ्ग भइहाल्छ। र के हो भने परिवर्तनको कुनै दिन सम्भाग भनेर चाहिँ चिनिएका प्रचण्ड र बाबुराम दुईटाले दुईतिर बसेर आम नागरिकलाई चाहिँ माइनस गर्ने काम गरे, प्लस गर्ने काम गरेनन्। केही प्रचण्डको पछिल्लो प्रधानमन्त्री कार्यकालमा अब त राम्रा गरे है भन्ने खालका चाहिँ केही कामहरू सुरुवात भएको थियो, अहिलेको काङ्ग्रेस एमाले गर्न दिएन। अब त्यसको जस अबजस भोलि लिएलान्,
त्यही त,
त्यसैका लागि घर दैलो हो जस्तो लाग्छ मलाई।
अहिले त जनतासँग रमाइरहेका छन् होइन।
हजुर,
अब सत्तामा हुँदा जनता नदेख्ने, सत्तामा नहुँदा मात्रै जनता देख्ने प्रवृत्ति नरहोस् होइन, सधैँभरि जनता देख्न सकुन्, हाम्रो शुभेच्छा छ।
नरहोस्। हजुर
अर्को एउटा कुरा चाहिँ होइन, अलिकति जोड्नै पर्ने भयो क्या।
हजुर
हामीले के भन्यौँ भने रवि लामिछानेको विषयमा धेरै बोल्यौँ होइन, धेरै कुराकानी गऱ्यौँ।
हजुर
रवि लामिछाने ठग होइनन्, यी प्रमुख आधारहरू हुन् भनेर तपाईँले बोल्नु भएको थियो। लगभग सबै चारवटा जिल्ला अदालतबाट उहाँ धरौटीमा छुट्नुभयो, यद्यपि धरौटी केही महँगो थियो होइन, तर पर्सा जिल्ला अदालतमा अहिलेसम्म मुद्दा चलेन होइन।
हजुर हजुर
अब यहाँ चाहिँ अहिलेसम्म पनि अनुसन्धान हुँदैछ अरे, तत्कालै तपाईँको गृह मन्त्रालय मातहतै अनुसन्धान भइरहेछ भनेपछि त्यहाँ केही जाल बुनिँदैछ कि भन्ने पनि आशंका कतिले व्यक्त गरेका छन् होइन।
हजुर
अब यो के होला? अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग चाहिँ यहाँ छुटाउनु भने हामीले भरत महर्जन सुमेरु सहकारीको बारेमा धेरै कुरा गऱ्यौँ, जीवी राईको बारेमा धेरै कुरा गऱ्यौँ।
हजुर हजुर
जीवी राई किन पक्रेनन्, जीवी खोइ जीवी खोइ धेरै पटक उफ्री उफ्री बोल्यौँ होइन।
हजुर।
त्यो भरत महर्जन भन्ने त बेलायत पो पुगिसकेको रहेछ नि त।
सबैभन्दा पहिला अहिले तपाईँले भन्दै
हामी त भरत महर्जन थुनामा होलान् भन्ने सोचिरहेको त भरत महर्जन त बेलायत पुगिसकेको रहेछन्।
हो, मैले त्यही कुरो तपाईँलाई के बुझाउँदै थिएँ, अस्तिको पटक पनि मैले एकचोटि मिडियामा भनिसकेको छु र आज पनि यही कुरा दोहोऱ्याउन चाहन्छु। अधिकांश काङ्ग्रेस एमालेमा भएका पात्रहरू र क्याडरहरू उनीहरू यहाँ डलौटीमा छुट्ने हो, विदेश जाने हो, या त यहाँ झिसमिसमा चाहिँ तारिकमा छुट्ने हो, विदेश जाने हो। अब रह्यो जीबी राईको सवाल। जीबी राईलाई समाउने हो भने, जीबी राईलाई ल्याउने हो भने धेरै काङ्ग्रेस एमालेहरू जेलमा हुन्छन्। त्यस कारणले उनलाई समाउनुभन्दा छोडिदिनु बुद्धिमानी हुन्छ। त्यस कारणले सरकार त्यसलाई खोजिरहँदैन। अब रविको सवालमा रवि लामिछानेको चारवटा मुद्दा ढलौटीमा छुटे, अब एउटा चलेन भन्ने सवालमा चाहिँ यो तानामाना बुन्यो बुनेन भन्ने कुरो खोजिरहनै पर्दैन। मुद्दाको म्याद हुन्छ, मुद्दाको हद म्याद हुन्छ, मुद्दाको चाहिँ प्रकृति हुन्छ। यी तिनै कुरालाई आधारहीन बनाएर राज्यले एउटा मुद्दा बाँकी राखिरहनुको खास कारण के हो भने त्यहाँबाट ढलौटीमा छुट्ने बित्तिकै उनी संसद जानुपर्छ, जान पाउनुपर्छ, उनको संसद पद फुक्का हुनुपर्छ। फुक्का नगर्नको लागि त्यहाँ एउटा सरकारको चलखेलमा मुद्दा रोकेर राखिएको हो। जबसम्म त्यो मुद्दा फाइनल हुँदैन तबसम्म संसद पद फुक्का हुँदैन। संसद पद फुक्का नहुन्जेलसम्म त्यो मुद्दा रहिरहन्छ।
हस्, thank you very much Madhav sir, धन्यवाद दिन चाहे।
हस्, धन्यवाद।